म होइन, मेरो लाइफको सबैभन्दा ठुलो एचिभमेन्ट भनौँ, 42-43 वर्षको बिछोडपछि मेरो ड्याडी मम्मीसँग भेट्न जाँदैछु होइन। त्यही भिडियो यो चाहिँ। मलाई ड्याडीले 2 वर्ष हुँदा छोडेर जानुभएको थियो। यस्तो ठाउँमा गएर बस्नुभएको रहेछ, यस्तो ठाउँमा बस्नुभएको रहेछ। र पछिल्लो समयमा सोसियल मिडिया होइन, अब नेटवर्किङ पावरले गर्दा भेट्न सफल भइएको छ। हुन त आजभन्दा 10-12 वर्ष पहिलेतिर नै उहाँको कन्ट्याक्ट नम्बरहरू पाइएको थियो, तर पनि अब प्रत्यक्ष रूपमा भेट्न पाइएको थिएन, आफ्नो आफ्नो बाध्यता भनौँ, समयको अभावको कारणले। अनि अहिले चाहिँ जसोतसो गरेर समय मिलाएर उहाँलाई भेट्न जाँदैछु होइन। उहाँहरू यस्तो एडभेन्चर लाइफ बिताइरहनु भएको रहेछ अहिले पनि। उहाँहरू चाहिँ इन्डियाको अरुणाचल प्रदेशको पासीघाट भन्ने ठाउँमा बस्नुहुँदो रहेछ होइन। त्यहाँ चाहिँ यहाँबाट बुटवलबाट लगभग लगभग 2000 किलोमिटर प्लस होला। अब यहाँदेखि काँकरभिट्टा 618 किलोमिटर, काँकरभिट्टाबाट अब सिलगढी कति अब 75-80 किलोमिटर होला। त्यहाँदेखि चाहिँ उता 1330-35 किलोमिटर प्लस भन्ने जस्तो लाग्थ्यो है। यतिको लामो यात्रा गरेर चाहिँ दुई रात 3 दिन रेगुलर बसको यात्रापछि यहाँ आइपुगेको छु। आज ड्याडी मम्मीहरूलाई यसरी निहाल्दैछु है त मैले। ड्याडीले चाहिँ अहिले दुध दुहिरहनु भएको छ भने मम्मीले चाहिँ गाईलाई अल्मलाउने काम गर्नुभएको छ। अनि अहिले पनि यहाँ गाईको खुट्टा बाँधेर यो खालको टिपिकल अब भिलेज लाइफहरू अब बिरलै हेर्न पाइन्थ्यो। फाइनली मैले पनि त्यो हेर्ने मौका पाएँ होइन। खुसी पनि छु, अलिकति दुखी पनि, अलिकति धेरै खुसी, धेरै समय पश्चात भेटेको नि त है। बाँकी म ड्याडी मम्मीसँग कुरा गर्छु, त्यो हेर्नु होला है। अलिक नजिकसम्म आउनु दिन्छ गाईले? दिँदैन है। त्यो गोरुलाई छल्नु पर्यो। ल
दैलो लागा लागा।
ल साथीहरू, आज चाहिँ म चाहिँ होइन, मेरो आपा, हामीले राईहरूले चाहिँ आपा भन्छौँ होइन, अरू नर्मलीहरूले चाहिँ अब अहिले ड्याडी भन्छ के अरे, ड्याडी मम्मी। मेरो आपा आमाको घर आएको छु। म हिँडेको 26 गते, नेपालबाट 26 गते दिउँसो 2 बजे हिँडेपछि हिजो राति 9 बजे आइपुगेको। राति राति आयो। यहाँ माथि अब भाइहरूले लिन आउनुभएको थियो, त्यहाँ आएकोहरूको भिडियो बनाउन पाइनँ, राति मैले राति भएर आउनेहरूले। अहिले चाहिँ आपा आमासँग म थोरै कुराकानी गर्न गइरहेको छु होइन। आपाहरू चाहिँ अब आजभन्दा लगभग कति कति वर्ष पहिले आउनुभएको आपा यहाँ?
यहाँ 2039 सालमा आएको।
39 साल भनेपछि 39, लगभग लगभग 40-42 वर्ष चाहिँ अब यहाँ बसोबास गर्नुभएको यो ठाउँमा। यो ठाउँ कस्तो छ त्यो पनि म घुमाएर भिडियो बनाउँछु। अहिले चाहिँ आपाहरू 39-42 वर्ष पहिले कस्तो आउनुभयो होइन, के गर्दै आउनुभयो, सुख दुःख त्यो अलिकति मेमोरिज भिडियो बनाएर लैजाउँ भनेर म खिच्न गइरहेको छु।
हाम्रो नेपाली 39 सालमा आइयो, 2039 सालमा। यो अङ्ग्रेजीको 83मा आइयो।
83।
83मा आयो।
म जन्मिएको 1 वर्ष पछि रहेछ, ए 2 वर्षपछि।
अनि त्यस्तै आसाममा दङ्गल भयो त्यतिखेर 83मा, बाटोमा बत्ती हुँदै आइयो। रापारमा एक हप्ता बस्यौँ, अनि त्यहाँदेखि आयौँ। डाँडागढमा एक महिना बस्यौँ, अनि लक्ष्मीपुरमा 4 दिन बस्यौँ, रेलगाडी सबै बन्द भयो, सबै बन्द
रेलगाडीहरू सबै बन्द।
गन्डगोल भएर
गण्डगोलले। त्यहीँ त यता लखनऊदेखि यता आउँदा त त्यो तेलेम साइड त बाफ्रे नेपालीको घर त कति हो कति, नेपाली अरूको घर पुरा जलाएको उता माझे माझे आन्दोलनमा माझे माझे
ए त्यो आन्दोलनले द्वन्द्वमा
मान्छे त मुला चाना काटाइ काटिएको थियो नि।
सबै कति।
तपाईँहरू आउने बेलामा
तिर हानाहान
लक्की भएर एउटा भगवान्ले सेभ गर्दै यो ठाउँमा पुर्याइदिनु भयो।
त्यही त। अनि त्यस्तो हुँदै चाहिँ आइयो अहिलेसम्म। अनि त्यहीँ त राम्रै आयो, जुनै आइपुग्यो त्यहीँ त आफ्नो गाउँ आए जस्तै भयो। यहाँ चाहिँ ढुक्क, यहाँ गण्डगोल छैन, थिएन।
उहाँहरूको लागि जस्तै जस्तै हामी नेपालमा कतै अब विदेश परदेशबाट घर गाउँ फर्किँदा जस्तो अब ढुक्क भइन्छ, उहाँहरूको लागि चाहिँ यो ठाउँ चाहिँ उहाँ नेपालबाट त्यस्तो दुःख गर्दै गर्दै आएर जुनाइ भनेको चाहिँ यहाँ अरुणाचल र आसामको बोर्डर होइन त्यो बोर्डरमा आइपुगेपछि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो गाउँघर आइपुगे जस्तो।
बोर्डर। त्यहाँदेखि अरू त्यहाँ त जुनै पार भएपछि त्यहाँ अरुणाचल पछि, अरुणाचलमा त त्यस्तो गण्डगोल थिएन।
हजुर
जुम पनि हुन्छ नि यसले,
हुन्छ, उ यता यता
यो साइडको देखेँ प्लस माइनस हो
जाउँ होइन, ए यता
यो होइन? ओ लेन्सबाट
हुँदैछ। ए यो हो कि यो जुम, ए
हुन्छ हुन्छ ल
जुम गऱ्यो भने अलिक यत्तिकै ठिक छ, जुम नगरेर।
हुन्छ छोड्नु ल।
अनि अरुणाचल आइजानु भयो त्यहाँ लगभग कति कति महिना टाइम लाग्यो आपा उहाँ नेपालदेखि हिँडेपछि आइपुग्नलाई यति बेला?
अरुणाचल पछि झन्डै 1.5 महिनै लाग्यो होला कि।
1.5 महिना।
2 महिना लाग्यो होला, 2 महिना।
म 1 महिना 1 महिना बसेको
उति
माघमा हिँडेको।
थियो,
बेला एक त होइन टेलिफोन सेलिफोन केही पनि सुविधा थिएन, गाडीहरू पनि त्यति थिएन होला, रोड बनेको थिएन होला नि त त्यति बेला।
थिएन। रोड बनेको थिएन, कचाली थियो नि।
कहाँ त्यो गेरेबल मात्रै भएको, त्यो पनि कुनै कुनै ठाउँमा थिएन होला, कुनै ठाउँमा साँगुरो रोड थियो होला, कुनै ठाउँमा ठुलै।
त्यस्तै
त्यति बेला त्यो पिच भइसकेको थिएन रोडमा। अनि हामी अब त्यति बेला न त सेवा सुविधा होइन, दूरसञ्चार बन्द, रेडियो सुन्नुहुन्थ्यो होला सायद,
त्यस्तै भएको थियो। सुन्थ्यौँ,
रेडियो चाहिँ सुनेको।
रेडियो टिभी थिएन
थिएन।
त्यो अवस्थामा। अनि त्यो अब यहाँदेखि कति सौ किलोमिटर भनेपछि झन्डै झन्डै 1800 किलोमिटर चाहिँ हाम्रो टाढो हो।
त्यस्तै रहेछ।
1800 किलोमिटर भनेको नेपालबाट यता कुवेतहरू पनि त अब जम्मा 2600 किलोमिटर त।
हो,
अनि झन्डै झन्डै त्यति टाढो डिस्टेन्समा चाहिँ अब त्यो समयमा हजुरहरू यहाँ आउनुको के अरे मेन उद्देश्य चाहिँ के थियो त?
के त अब उद्देश्य त अब खेती गर्नु कमाउनु भनेर आइयो, अनि कमाएर जाउँला भनेको यतिको बासिन्दा नि भइयो।
तर खेती कमाएर जाउँ भनेर एउटा हामी अहिले जस्तै अब कमाउनलाई जस्तै मानौँ अफ्रिका होइन, मिडल इस्ट अब अरबतिर गइन्छ, त्यो हो त्यस्तै सिचुएसन चाहिँ आजभन्दा 40-42 वर्ष पहिले आसाम जाने, अनि अर्को कहाँ जाने थियो, भोटाङ, आसाम,
त्यही हो। त्यो त्यहाँ आसाम भोटाङ कता कता नै शिलाङ।
शिलङ
शिलाङ, आसाम, भोटाङ, शिलाङ, अनि जस्तै अब इन्डिया मलेवा, इन्डिया मलेवा भनेको चाहिँ इन्डियाको लाउरे अनि मलेवाको लाउरे, थर्ड अप्सन भनेको चाहिँ आसाम, आसाम भन्ने, तर आसाम नाम मात्रै आउने चाहिँ अरुणाचलमा।
त्यही हो। त्यही हो। अरुणाचल नाम चाहिँ आसाम, बाटो आसामकै हो त, त्यसो र आसाम।
अरुणाचल जस्तै आसामै।
अनि आसामबाट आएपछि अरुणाचल पनि पस्यो।
जस्तै अब अहिले चाहिँ कस्तो चलन छ भने नेपालीहरू जस्तै प्रोडक्सन भइन्छ, युवाहरू प्रोडक्सन भइन्छ, उत्पादन भइन्छ, नेपालमा रोजगार छैन।
बोर्डर।
त्यो हजुरहरूको पालामा पनि त्यो थियो, तर थोरै थियो होला होइन, थोरै मात्रामा।
त्यही थोरै।
आसाम यस्तो जाने भनेको आसामतिर आउने भनेको एकदमै कम बिरलै थियो होला, 5% 4% नेपालीहरूमा। अनि जस्तै मलेवाको लाउरे इन्डियाको लाउरे हुनुपर्छ भन्ने चाहिँ लगभग 50% थियो होला। अनि त्यति बेलाको तपाईँहरूको जमानामा धेरै मान्छे लाउरे पनि हुन्थ्यो हुनलाई, थियो, भएको हो।
थियो, हुन्थ्यो।
त्यहाँभन्दा सेकेन्ड अप्सन भनेको चाहिँ म आसाम जाने थियो। अहिले हामीले जस्तै साउदी अरब कतार गए जस्तो।
अब हामी आउँदाखेरि ऊ चिठी मान्छे कतै केही भएर हरायो भने मऱ्यो कि बाँच्यो कि थाहा हुँदैन थियो त्यतिखेर।
त्यो बेलादेखिको अनि हो त नि, हो त नि।
अनि हाम्रो अनि काका कुन काका आएको भनेको कुन काका त्यो ट्रेनदेखि नामेको बाबै?
खालि चिठी लेख्नु पर्यो, हुला छिटो घर साइला
साइला
साइला बाबै।
ए
अनि सँगै आएको अरे, नामेको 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 अहिलेसम्म पत्तै छैन। अब
नामेको भनेको के हो?
झरेको।
झन्
झरेको
ए ट्रेनबाट।
बडानमा तिप्पा चाहिँ भोटाङतिर कहाँ अगाडि नै आएको अरे यहाँ जुनाइमा, त्यस्तै गर्नु आएको अरे।
अँ अँ
अनि बडानमा तिप्पा बडानहरू अनि साइला टिप्पाहरू अनि गाउँकैहरू पनि थियो।
अँ
त्यो सार्की बाउ सार्की आमा भन्ने रेलमा वल्लो कोठा पल्लो कोठा अरे, त्यहाँ पल्लो कोठा बसेको अरे साइला टिप्पा चाहिँ, अरू चाहिँ वल्लो कोठामा।
अँ अँ
त्यो साइला टिप्पा बसेकोसँग पनि के के सल्लाह गऱ्यो अरे तिनीहरू छोरा मान्छेहरूसँग। म त फलाना जान्छु, म त यहीँ नाम्छु, फलाना जग्गातिर जान्छु भनेर पुत्त नामेको अरे, नामेको नामेको कता कता
नामेको भनेको फलानीको।
होइन, झरेको तल।
अँ
झरेको
ओर्लेको
ए ओर्लेको, ए
ओर्लेको,
यतै काम गर्छु।
ओर्लेको
यताको आसामी भाषाले त्यसो भन्छ हौ।
नामेको। अँ
नामेको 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 अहिलेसम्म पत्तै छैन। अब
अझैसम्म।
झरेको झरेकै
झरेको झरेकै। अनि त्यो अब त्यतिखेर आन्दोलन चलेको थियो बा, के भयो
अँ
यहाँ आन्दोलन चलेको थिएन।
कान्छा भाइ है, त्यहाँ बोल्नु हुँदैन कान्छा भाइ हो।
त्यति।
आपाको मेरा यता आपा आमाहरूले यता आएर प्रगति गर्नुभएको कान्छा भाइ। जेठा भाइ अहिले पनि परदेशमै छ। अब बाइचान्स भेट हुन सकेन, आफ्नो आफ्नो के भन्छ नि बाध्यता, परदेश खाने बाध्यता। आपाहरू परदेश खानु यहाँ आउनुभयो, अहिले भाइहरू परदेश खानु अझै यहाँबाट पनि
त्यही हो।
विदेशतिर छ।
के अरे
अनि नामेको भनेको चाहिँ भनेपछि ओर्लेको।
ओर्लेको यहाँको नेपालको भाषा त सबै बिर्सिसक्यो त।
अँ
नेपालमा अब
40-42 वर्ष त भइसक्यो त।
ओर्लेको भन्छ, यहाँ नामेको, अनि उठ भन्छ, यहाँ उठ नाम भन्छ,
अँ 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 उठ नाम, उठ भनेको चढ्न।
चढ्नु।
अँ
अनि अब कछुलाई उहाँ कछु भन्छ, यहाँ पेडालो, ए उहाँ पेडालो भन्छ, यहाँ कछु
ए ए उहाँको पेरालुलाई यहाँ कछु।
कछु।
अँ तर एउटा अचम्मको कुरा, जस्तै 40, 42, 45 वर्ष पहिले नेपालमा त्यति राम्रो उब्जनी नहुने होइन, त्यो त अहिले झन् झन् नेपालमा अब सिद्धिँदै गइसक्यो, उब्जनी नै हुँदैन। यहाँ चाहिँ उब्जनी चाहिँ आमामा माटै उठाउँदो रहेछ क्या उब्जनी बाली नालीले, त्यो चाहिँ एकदम खुसीको कुरा। अब हाम्रो आप्पाहरूले यहाँ मकै छर्नु भएको एकपल्ट पनि गोडेको होइन मकै, हरेक बोटमा चाहिँ दुई दुई घोगा छ, अनि एकदम बाक्लो के मकै पनि यहाँ। अनि यस्तो मकै हुने त नेपालमा त कहाँ कसले खाइसक्छ।
यहाँ त मलिलो जग्गा छ,
अँ
मल छ, डिएपी युरिया लगाइन्छ, त्यही
यो पनि अब कालो भएर मौलिन्छ।
अँ
मल लगाइन्छ, त्यही सर भन्नु।
अँ ल अनि के अरे 42 वर्ष।
त्यही त, अब साइला टिप्पा अब हराएको, त्यसको बारेमा पनि भनिदिने कतै।
अँ साइला तिपा अनि हाम्रो जेठा तिपाहरू सिद्धिनु भयो क्या र होइन, बडा नेम्पा तिप्पा, बडा नेम्पा तिप्पा, बडा दाजे, बडा नेम्पा तिम्मा।
मऱ्यो, बढान तिपाहरू मऱ्यो मऱ्यो, बढाने बढनामा मऱ्यो।
यहाँ आपाहरूको चाहिँ फेरि 3 भाइ, आपाहरू 3 भाइ भने तिनै भाइ यहाँ आउनुभयो होइन? कति 3 भाइ कि 5 भाइ?
हामी एक गुणको चार भाइ, चार भाइमा साइला चाहिँ छ छैन, थाहा खबर छैन।
ए त्यो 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 झरेको रेलबाट झर्नुभएको।
जेठा चाहिँ मऱ्यो, जेठाको जहान पनि मऱ्यो, छोरा पनि मऱ्यो,
अँ
बुहारी मात्रै छ।
बुहारी छ, छोरीहरू दुईजना छ, दुईजना छोरीहरू छ सोनापुरमा, त्यही हो। अनि कान्छा, मेरो कान्छा भाइ पनि छ यहाँ तल बगानमा छ।
अँ रेकर्डिङ छ नि होइन?
छ छ।
अँ अनि कान्छा बाबै हुनुहुन्छ होइन अहिले पनि?
छ।
अँ कान्छा बाबै हुनुहुन्छ। हामी पनि जस्तै अब म जन्मिएको कति लगभग 3 वर्षमा होला नि, 3 वर्षको हुँदा तपाईँ एकपल्ट नेपाल आउनुभएको, एक्लै आउनुभएको थियो, मम्मी आउनुभएको
आएन, त्यस्तै
एक्लै आउनुभएको थियो। त्यति बेला धेरै दिन पनि बस्नुभएको थियो,
मुन्टो टक्करले सुत्यो घरमा पछि आएको
4-5 दिन बस्नुभयो कि के हो?
अलिक बेसी बस्यो होला कि खोइ थाहा छैन हौ।
मसँग भेटेको त
होइन, थुप्रो त्यो 15-20 दिन बेसीमा आयो,
अँ
दाजु।
22-23 दिनमा आयो।
एक दिन भेटेको कि, एक दिन भेटेको तल्लो हाम्रो घरदेखि तल्लो घर, अब चिप्रुङमा तल्लो घरमा मसिनेमा कोको घरमा भेटेको, हाम्रो घरमा पनि होइन, घरमा त नआउनु भएको आपा, मसिनेमा कोकोमा भेटेको आपाले। त्यहाँ मसिनेमा कोको यत्रो ठुलो भाले थियो बच्चाहरू, मलाई त्यहाँ जोगाउनु भएको थियो कि भालेबाट।
पछि घुम्ने अरे।
अनि त्यति मात्रै हो आपासँग भेटेको। त्यहाँपछि छुटिएको लगभग छुटेकै नै भयो भनौँ न, 3 वर्षपछि भने 40 वर्ष जतिमा भेटियो क्या आज। भाग्यमानी हो नि होइन, म पनि एकदमै ठुलो भाग्यमानी हो।
पछि
40 वर्षसम्म के अरे थाहा नपाए, तर नानासँग भेटेको कति वर्ष भयो आज?
मेरो बिहेमा
10 वर्ष। सम्झना, ए सम्झना भन्छु, नानु जन्मेको त्यति न?
थियो।
नानु कति?
नानु 3 महिना 4 महिना कसो 4-5
नै कति वर्ष भयो? 11 वर्ष होला कि 10?
10-12 वर्ष,
12मा पुग्यो अहिले।
हो।
नानु त
12 वर्ष नै भयो नि।
12 वर्ष पहिले मेरो हामी दुईजना नाना र म होइन, नाना चाहिँ सिलाङ जानुभएछ। सिलाङमा त्यहीँ अब यताको को दिदी अरे, दिदी कि के भन्नु टिममा
टिममा।
आफ्नै आफ्नै पर्छ, आफ्नै भाइ भाइको भुटान जसकै
चेलीबेटी।
चेलीबेटी गामजसै पर्छ। उसको छोरी सिलाङमा गएको थियो उनीहरू, अनि त्यति बेला कोर्समा भएर भेट भएको।
म मुढा छ, मुढामा बस्न बोके मुढा।
उहाँहरू अब छोरी मान्छे छोरी हामी म अब भाइहरू पनि पहिले सिलाङ आउने हो, छ्यामाको छोराहरू होइन। उनीहरू अब मेरो उता मम्मी, मेरो मम्मी पनि उता बिहा गर्नुभएको छ, अनि उताको भाइहरू पनि आउने त हो। तर अब छोरा मान्छेहरू त त्यस्तो अब घरायसी कुरा होइन, यता त्यता के अरे गुनासो पोख्ने कुरा हुन्न नि त, भाका भोका गर्ने भाका भोका हिँड्ने त्यस्तो भइन्छ। नानाहरू चाहिँ अब छोरी मान्छे त्यो तिम्मासँग भेट भएछ, उहाँसँग भेट भएर कुरा गर्दै
उहाँ मेरो
जाँदा अनि मेरो आपा यसरी गाउँबाट हराउनु भएको यति वर्ष भयो थाहा छैन, त्यही जुनाइ गएको भन्ने थाहा छ भनेर कुरा गर्नुहुँदा पो अनि ल ल ए उता मेरो भाइ पर्छ, भाइ हो, म पनि दामदेहोमा हो भनेर कुरा हुँदा हुँदा बाइचान्स भेटेर अनि नानाले पो पत्ता लगाउनु भएको होइन त आपा?
नानाले पत्ता लगायो यहाँ। उहाँदेखि फोन नम्बर, मेरो फोन नम्बर थियो त्यो तिमीहरूसँग।
तिम्मासँग।
अनि त्यो फोन हुँदा हुँदा बाताबाती हुँदाखेरि मैले चाहिँ सिधा सिधी भनिदिएँ, अब नाना रहेछ कहाँको सोधेँ, मैले त सिधा सिधी भनिदिएँ, कुरा लुकाइन। के अरे अलिक भाइ अलिक पर है, पर चिप्लिङका हो,
अँ
चिप्लो।
खोटाङ चिप्लिङ हो, पोखरी टोल भने। अनि कसको छोरा भनेर नानाले सोधेँ, म अगमधोजको छोरा हो, माइलीपट्टिको, काहीँ काहीँ लाऊ भनेर सबै बताइदिएँ। अनि नानाले नमस्ते सर आपा भने, म तपाईँकै छोरी भन्यो। अँ भने म त आश्चर्य लाग्यो।
आपालाई त त्यति बेला रुखको टुपीबाट झरे जस्तो भयो होला।
अँ म तपाईँको छोरी हो भने, को फलानी भनेको, अनि अँ भन्यो। अन्त को छोरा यस्तो?
फलानी होइन गुई माया भन्नुभयो होला नि, गुई माया भन्ने कुबिरे गुई माया, त्यो हामीलाई चाहिँ यस्तो के त्यो कुबिरे गुई माया भन्नुको कारण चाहिँ के भन्छ, हाम्रो जेठी नाना खसेको नि त होइन।
अँ गएँ। अँ
ए अलिक परि आऊ त भाइ, त्यसरी नै खिच राम्रोसँग।
नरोक्नु ल।
गुई माया भनेको अब जेठी खसेपछि त्यो उसको मुनिबाट आउनेहरूलाई चाहिँ नाम बिगारिदिनु अरे कि, त्यसो भए अनि त्यो लाँदैन साथमा,
अँ
त्यही त
त्यो कारणले गर्दा गुई माया।
हात रहन्छ भन्छ।
गुई माया। अनि मलाई चाहिँ कुबिरे सार्की भनेको नि त, कुबिरे सार्की गुई माया भनेर त्यसरी नाम बिगारिदिनु भएको थियो। त्यही भएर हामी छौँ, लक्की पनि छौँ।
अनि अनि
अहिले चाहिँ के नाम हो?
कुबिर नै हो, कुबिर नै।
अनि शिलाङमा नानासँग यस्तो फोनमा बाताबाती भयो। अनि यस शिलाङ आएको के के भन्यो। अनि कोसँग आएको भन्छु, भाइहरूसँग आएको, भाइसँग भन्यो। अनि म त सन्देह सन्देह पनि लाग्यो, ज्वाइँ बिहा गरेर सिकाएर छैन भन्दा बिहा गरेर ज्वाइँ छैन भन्यो।
त्यही ज्वाइँ खोज्नुकै चक्करमा त उहाँ पुग्नुभयो त शिलाङ नाना पनि। जस्तै अब भान्जी जन्मिएको 2-3 वर्ष 3-4 वर्षपछि होला भेना हिँड्नुभएको, जस्तो हजुर आए यता आएर बिलाउनु भयो, भेना पनि यस्तै बिलाएको, अहिलेसम्म थाहा छैन आपा,
मामा
थाहा छैन भन्यो।
थाहा छैन। अनि कति वर्ष भने लगभग 30 वर्ष, 30 वर्ष जतिमा नानाले पत्ता लगाउनु भयो हाम्रो आपाहरूलाई।
उता नहोला नहोला
नानाले पत्ता लगाएपछि हामी चाहिँ अब फोनमा कुरा गर्दै थियौँ। अब के गर्ने, आफ्नो आफ्नो बाध्यता, उहाँहरूको पनि अब यता यत्रो सृष्टि धानेर बस्नुभएको रहेछ।
त्यही त सम्झना त्यहाँ तल।
यस सकुशल हुनुहुन्छ। म पनि अब परदेशमा होइन, परदेश गर्ने घर गर्ने, अब एक्लो मान्छे, म पनि एक्लै त भयो नि।
त्यही त नि।
हजुरहरू यता आफ्नै सृष्टि धान्न आइहाल्नुभयो, उता मम्मीले आफ्नो सृष्टि धान्न गइहाल्नुभयो, म त एक्लै त हो नि।
नजानु घर
त्यही त।
अनि दुःख गर्दै सङ्घर्ष गर्दै अनि आज चाहिँ बाई चान्स हिम्मत जुट्यो भनौँ न, आपासँग भेट्ने हो जसो तसो गरेर।
दादा
लगभग 53 घन्टा रेगुलर यात्रा गरेपछि यहाँ आइपुगेको म, अनि खुसी छु होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला साथीहरू है।
अनि म अब आपाहरूको यहाँ खेतीपाती, आपाहरूले अब लगभग 45 ड्याडीहरूले अब भाइहरूले मम्मीहरूले 45 वर्षदेखि गर्दै आउनुभएको यहाँको सृष्टि तपाईँहरूलाई त्यसो सर देखाउँछु एकछिनमा अर्को भिडियोमा है, नेक्स्ट भिडियोमा। अनि अहिले चाहिँ हामी चाहिँ फेरि उता कता कता जाने भाइ अब हामी? सोनापुर। भाइहरू यहाँ चाहिँ अहिले चाहिँ यो ठाउँमा चाहिँ आपा र आमा मात्रै हुनुहुन्छ। भाइहरू चाहिँ उता सोनापुर भन्ने उता आसामतिर सरिसकेको छ, अब त्यो ठाउँ पनि जाने हो, त्यहाँ पनि सानो सानो भिडियो बनाउँछु। अनि अरू हामीले के के छुट्यायौँ त आपा कुरा गर्न? केही त छुट्यायौँ, धेरै छ नि त, यत्रो वर्षको कथा त धेरै हुनुपर्ने हो।
15 वर्ष भनिसक्नु, दिनभरि लाग्छ नि। हो नि,
ल अब त्यस्तै हो। अब मेन चिज भेटघाट भएको भिडियो तपाईँहरूलाई देखाउनु थियो। अब मैले के तपाईँहरूलाई त्यो म 22-23 वर्षको हुँदा नागरिकता बनाउनु बहुत दुःख पाएको हो कि आमामामा। तपाईँको लगभग लगभग म एक वर्षमा 30 चोटिसम्म जिल्ला गएँ कि, खोटाङबाट दिक्तेल। दिँदै त नदिने नागरिकता त, बाउको नागरिकता लिएर आइज भन्छ, बाउ लिएर आइज, कि त बाउ लिएर आइज कि त नागरिकता लिएर आइज। त्यो समयमा न त मेरो बाउ बनिने मान्छे छ, मेरो न बाउको नागरिकता छ। बाउको नाममा एउटा धनी पूर्जा मात्रै छ कि। यही हो मेरो बाबा भन्छु, धनी पूर्जा देखाउँछु, हुँदैन हुँदैन, धनी पूर्जामा हुँदैन भन्छ, दिँदै दिँदैन। बहुत दुःख गरेर, एकदमै दुःख गरेर लास्टमा कसो कसो गरेर अनि बनाइयो नागरिकता। उसले चाहिँ सिडिओलाई भन्यो सिधै, तिमीहरूले यहाँबाट दिन्छौ कि काठमाडौँबाट म निकालिदिउँ त? यो त मेरो भतिजो हो, यसको बाउ हराएको अहिलेसम्म थाहा छैन, मऱ्यो बाँच्यो, अब लगभग 30-35 वर्ष जति भइसक्यो थियो, मर्नुभयो बाँच्नुभयो, म त्यति वर्षसम्म एउटा चिठी पनि थिएन हामीलाई होइन। ल हामी त हजुरलाई चिठी पठाउन सक्दैनथ्यौँ, थाहा थिएन एड्रेस, चिठी पठाउँदै गर्नुभएको पनि एटलिस्ट यो ठेगानमा हुनुहुन्छ भन्ने एउटा हुन्थ्यो। फेरि हजुरले नागरिकता पनि कहाँ बोकेर आएको होला र? नेपालबाट नागरिकता ल्याउनु भयो र? छ है नागरिकता?
रेनु भएको यहाँ त खै कति वर्ष भइसक्यो।
त्यो नागरिकता आजीवन हुन्छ नि त, एकपल्ट बनाएपछि त्यो आजीवन हो त्यो नागरिकता त। हजुर, त्यो पासपोर्टहरू चाहिँ एक्सपायर हुन्छ, नागरिकता हजुर त अब नागरिकता बनाउने उमेरभन्दा पहिले नै त।
मेरो त बनाएकै छैन। 17 वर्षमा त आएको, बाउले बिहे गरेर ल्याएको मलाई।
अनि 18 वर्षपछि दिन्थ्यो नागरिकता।
अनि 18 वर्षमा ठुलो छोरी जन्मेको बहिनी।
त्यो नागरिक
अनि वर्षाउनीको फेरि।
ए ठुलो बहिनी, त्यहाँपछि सुभाष, त्यहाँपछि कान्छा।
41 सालको सुमित्रा, 42 सालको सुभाष, 43, 44 सालको यो कान्छा।
कान्छा। ऊ चाहिँ 2 वर्षपछि परेछ, अलिकति पछि। ल ल ठिकै छ, अब भेट भयो, अरूभन्दा पनि खुसीको कुरा।
त्यही हो।
अहिलेसम्म फोनमा मात्रै बोलिन्थ्यो होइन, आपा आपा भनेर, अब फेस टु फेस भेट भयो, भाइहरूसँग पनि भेट भयो, उता बहिनीहरूसँग भेट्नु जाने हो। ल हुन्छ, अब फेरि फेरि बोल्दै गरौँला होइन।
ल मकै सकै खिच्ने कि मकै?
ल एकछिन बस्नु म एक दुईवटा फोटो खिच्छु हजुरहरूको।
मकै पछाडि खिचौँ होला आएर।
म मकैको भिडियो पछाडि गर्ने।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन। भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला है। यो चाहिँ अब मेरो जीवनको सबैभन्दा ठुलो एचिभमेन्ट जस्तै हो, हराएको ड्याडी भेटाएर होइन, यति बोल्न पाइयो, भिडियो बनाइयो। आगामी दिनहरूमा आउने जाने गरिरहन्छ। अब बाटो चिनियो, थाहा पाइयो होइन, यो ठाउँमा बस्नुभएको रहेछ। अनि अब अर्को भिडियो चाहिँ मेरो भाइहरू चाहिँ तल बस्छ आसाममा, अनि त्यतातिर पनि घुम्न जान्छौँ, अनि उतातिरको पनि भिडियो लगाउँछु, अनि यतातिरको पासीघाटको घुमघामहरू भिडियो लगाउनेछु है। ल भेट हुँदा फेरि अर्को भिडियोमा, तबसम्मको लागि।